जय मसीह सबैलाई। हाम्रो भक्ति अध्ययनलाई निरन्तरता दिँदै आज फेरि पनि म पास्टर अमित कार्तक वेस्टमिन्स्टर संक्षिप्त धार्मिक शिक्षाबाट प्रश्न उत्तर 40लाई लिएर उपस्थित भएको छु। वेस्टमिन्स्टर संक्षिप्त धार्मिक शिक्षालाई तीन प्रमुख भागहरूमा विभाजन गर्न सकिन्छ। पहिलो भाग प्रश्न उत्तर 1 देखि 38 सम्म सैद्धान्तिक शिक्षाहरू समावेश भएको छ भने दोस्रो भागमा प्रश्न उत्तर 39 देखि 81 सम्म परमेश्वरले मानिसलाई दिनुभएको नैतिक नियमहरू र बाँकी प्रश्न उत्तरहरू अनुग्रहको माध्यम र आराधना सम्बन्धी शिक्षाहरू सम्बन्धित छन्। पहिलो भागमा हामीले मानिस, पाप, पतन, परमेश्वरको पुत्र येशू ख्रीष्ट, उद्धार, पवित्र आत्मा र उहाँको कामहरू र पुनरुत्थान आदि जस्ता गहन विषयहरू सजिलो भक्ति अध्ययनको रूपमा विभिन्न अगुवाजनहरूबाट सुनिसकेका छौँ। हिजोदेखि हामीले यो भक्ति अध्ययन क्रमको दोस्रो भागमा प्रवेश गरिसकेका छौँ। यो भागमा पर्ने प्रश्न उत्तर 39 देखि 81 सम्म परमेश्वरले मानिसलाई दिनुभएको नैतिक नियमहरू तथा 10 आज्ञाहरूसित सम्बन्धित रहेर हामी यो भक्ति अध्ययनलाई जारी राख्नेछौँ। हामीले यो भागको पहिलो प्रश्न उत्तरमा हिजो मात्र सुन्यौँ कि परमेश्वरले प्रकट गर्नुभएको इच्छाहरू जो धर्मशास्त्रमा लेखिएका छन् त्यसप्रतिको आज्ञाकारिता नै मानिसको काम र जिम्मेवारी हो भन्ने कुरालाई हामीले सुनेका छौँ। परमेश्वरको प्रकट भएको इच्छाहरू जो धर्मशास्त्रमा लेखिएका छन् ती मानिसहरूको निम्ति पालना गर्नुपर्ने आज्ञाहरू हुन्। उहाँको आफ्नै अपार ज्ञान र अपार शक्तिमा उहाँले ती इच्छाहरू प्रकट गर्नुहुन्छ र उहाँको आफ्नै अपार ज्ञान र अपार शक्तिमा उहाँले ती इच्छाहरू पूर्ण पनि गर्नुहुन्छ। यदि यसो हो भने के कस्ता इच्छाहरू जो धर्मशास्त्रमा परमेश्वरले प्रकट गर्नुभएको छ त? यी प्रकट भएका इच्छाहरूलाई कसरी पालन गर्न सकिन्छ? यी प्रश्नहरूको उत्तरहरूलाई अध्ययन गर्दै हाम्रो भक्ति अध्ययनमा अघि बढ्नेछौँ। आजको प्रश्न छ प्रश्न 40, मानिसले पालन गर्न परमेश्वरले कुन प्रथम नियम प्रकट गर्नुभयो? उत्तर, परमेश्वरले मानिसलाई पालना गर्न दिनुभएको प्रथम नैतिक नियम हो। अथवा अर्को शब्दमा भन्नुपर्दा परमेश्वरले मानिसलाई पालन गर्न प्रकट गर्नुभएको प्रथम नियम नैतिक नियम हो। यी नियमहरू परमेश्वरले प्रकट गर्नुभएको इच्छाहरू मात्र होइन, तर मानिसले पालना गर्नै पर्ने आज्ञाहरूको रूपमा तपाईँ र मैले पाएका छौँ। अन्य नियमहरू पनि छन्, जस्तै पुरानो करारको संस्कार र धार्मिक विधिहरू, नागरिक कानुन व्यवस्था सम्बन्धी नियमहरू जो समय र सन्दर्भ अनुसार बुझ्नै पर्ने हुन्छ। तर मानिसको नैतिकता सम्बन्धी नियमहरू जो परमेश्वरले मोशा अगमवक्ताद्वारा प्रकट गर्नुभयो सबै समय र सन्दर्भमा पालन गरिनै पर्ने आज्ञाहरूको रूपमा हामीलाई दिनुभएको छ। व्यवस्था 29:29 लेखिएको छ, प्रकट नभएका कुराहरू परमप्रभु हाम्रा परमेश्वरका हुन्, तर हामीले यस व्यवस्थाका सम्पूर्ण वचन पालन गर्नलाई प्रकट भएका कुराहरू हाम्रा र हाम्रा सन्तानको लागि सदाको निम्ति हुन्। यी प्रकट भएका नियमहरू अर्थात् परमेश्वरको आज्ञाहरूले तपाईँ र मलाई असल र परमेश्वरलाई मनपर्ने कुराहरू बताएको छ। यी आज्ञाहरू पालन गर्दा हामी परमप्रभु परमेश्वरलाई प्रेम गर्छौँ भन्ने कुराको पुष्टि हुन्छ। जसले परमेश्वरलाई प्रेम गर्छ उसले उहाँको आज्ञाहरू पनि पालन गर्दछ। हाम्रो आज्ञाकारिता परमेश्वरप्रतिको हाम्रो प्रेमको प्रमाण हो। उहाँको आज्ञा पालन गर्नेहरू नै साँचो विश्वास गर्नेहरू हुन्। पहिलो यूहन्ना 5:2-3 पदमा यसरी लेखिएको छ, हामी परमेश्वरलाई प्रेम गर्छौँ र उहाँको आज्ञाहरू पालन गर्छौँ, तब यसैबाट थाहा पाउँछौँ कि हामीले परमेश्वरका सन्तानलाई प्रेम गर्छौँ। पहिलो यूहन्ना 5:2-3 यसरी लेखिएको छ, हामी परमेश्वरलाई प्रेम गर्छौँ र उहाँका आज्ञाहरू पालन गर्छौँ, तब यसैबाट थाहा पाउँछौँ कि हामीले परमेश्वरका सन्तानलाई प्रेम गर्छौँ। परमेश्वरको प्रेम यही हो कि हामी उहाँका आज्ञाहरू पालन गर्दछौँ र उहाँका आज्ञाहरू भारपूर्ण छैनन्। एक समय एकजना व्यवस्थाका अध्यापकले येशूलाई परीक्षा गर्ने विचारले सोधे, गुरुज्यू, व्यवस्थामा महान आज्ञा कुन हो? उहाँले तिनलाई भन्नुभयो, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्ना सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु। महान र प्रथम आज्ञा यही हो। दोस्रो पनि त्यस्तै छ, तैँले आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नु। सारा व्यवस्था र अगमवक्ताका शिक्षाको आधार नै यी दुई आज्ञाहरू हुन्। मत्ती 22:34-40 पद। येशूलाई व्यवस्थामा महान आज्ञा कुन हो भनेर प्रश्न गर्ने फारिसीहरूलाई पक्का गरी थाहा थियो कि परमेश्वरको आज्ञाहरू पालन गर्नेहरू परमेश्वरको दृष्टिमा धर्मी ठहरिन्छन्। उनीहरूले परमेश्वरको आज्ञालाई सठिक रूपमा पालन गर्ने प्रयासमा धेरै अन्य परम्पराहरू र आज्ञाहरू थपेका थिए। उनीहरूले आफैलाई व्यवस्थाको रखवाल र पालन गर्ने मानिसहरू सम्झन्थे। ती व्यवस्थाको अध्यापक मानिसले के गर्नुहुन्छ र के गर्नु हुँदैन भन्ने आज्ञाहरू, शुद्ध र अशुद्ध सम्बन्धी नियमहरू, 613वटा आज्ञाहरू, विभिन्न परम्परागत विधिविधानहरू र टीका टिप्पणीहरूको पहाड लिएर येशूलाई प्रश्न गर्न आएका थिए। मानिस कामद्वारा नै धर्मी ठहरिने हो भने त सायद फरिसीहरू नै पहिलो श्रेणीमा हुने थिए होला। यद्यपि हरेक मानिसलाई परमेश्वरको नैतिक नियमहरू पालन गर्न आवश्यक छ। येशू आफैले भन्नुभयो, किनभने म तिमीहरूलाई भन्दछु, तिमीहरूको धार्मिकता शास्त्री र फरिसीहरूको भन्दा बढी भएन भने तिमीहरू कुनै रीतिले स्वर्गको राज्यमा प्रवेश गर्ने छैनौ। व्यवस्था अथवा अगमवक्ताहरूलाई रद्द गर्न म आएको भन्ने नसम्झ। म ती रद्द गर्न होइन, तर पूरा गर्न आए। किनभने साँच्चै म तिमीहरूलाई भन्दछु, जबसम्म स्वर्ग र पृथ्वी टलेर जाँदैन तबसम्म सबै कुरा पूर्ण नभई कुनै किसिमले व्यवस्थाबाट एउटा मात्रा वा एउटा बिन्दु टल्ने छैन। मत्ती 5:17-20 पद। नैतिक नियमहरू परमेश्वरको चरित्र र इच्छाको अभिव्यक्ति हो। विचार गरौँ, मानिसको अघि एकतर्फ परमेश्वरले दिनुभएको नैतिक नियमहरू छन् भने अर्कोतर्फ उक्त नियमहरू ठिकसँग पालन गर्न नसक्ने गरी पापमा पतित भएको अवस्था छ। परमेश्वरको प्रकट भएको इच्छा अनुसार आज्ञा पालन गर्नेहरू उहाँको अघि निर्दोष हुन्छ भने त्यस अनुसार नचल्नेहरू, त्यसलाई अवहेलना गर्नेहरू र त्यसको विरोध गर्नेहरू परमेश्वरको अघि दोषी ठहरिन्छन्। अझ अर्को पक्षमा फारिसीहरू जस्तो आफ्नै शरीरको शक्तिमा परमेश्वरको आज्ञा पालन गर्नु मानिसको निम्ति गाह्रो मात्र होइन, असम्भव कुरा पनि हुन पुगेको छ। मानिसले आफ्नो पाप स्वभावको दासत्वमा परमेश्वरको नैतिक आज्ञाहरू उल्लङ्घन गर्दै आएको छ। पतनपछि उत्पत्ति 6:5 पद अनुसार परमप्रभुको दृष्टिमा मानिसहरूको दुष्टता बढी भएको र तिनीहरूको हृदयको विचारको जुनसुकै भावना निरन्तर खराबै मात्र भएको अवस्था छ। मानिसको सोच, हृदयको विचार र सबै कामहरू परमेश्वरको इच्छा विपरीत आफ्नै इच्छा र स्वार्थ सीमित भएको छ। परमेश्वरले आफ्नो नियमहरू व्यवस्थाको पाटीमा मात्र नभएर मानिसको हृदयमा लेखिदिनु भएको छ। रोमी 2:14 अनि 15 पद। तर उहाँको सामर्थ्य र साथ बिना मानिसले उहाँको नियमहरू पालन गर्न नसक्ने भएको छ, कारण मानिस पापमय स्वभावले दुर्बल र कमजोर भएको छ। यसैले मानिसले फारिसी जस्तै आफ्नो शक्तिमा उहाँको आज्ञाहरू पूर्ण र सिद्ध रूपमा पालन गर्न पनि सक्दैनन् र यसरी व्यवस्था अनुसार अनाज्ञाकारिताको दोष र दण्डबाट आफैलाई बचाउन पनि सक्दैनन्। यसै कारण ख्रिस्ट येशूमा भएकाहरूलाई उहाँले पाप र मृत्युको व्यवस्थाबाट जीवनका आत्माको व्यवस्थाले मुक्त पार्नु भएको छ। वचनमा लेखिएको छ, पापमय स्वभावले दुर्बल पारिएका हुनाले व्यवस्थाले जे गर्न सकेन परमेश्वरले गर्नुभयो। अर्थात् उहाँले आफ्नो पुत्रलाई पापमय शरीरको स्वरूपमा पाप बलि झैँ पठाउनुभयो। यसरी उहाँले पापलाई शरीरमा नै दण्ड दिनुभयो, यस हेतुले कि व्यवस्थाको उचित आवश्यकता हामीमा पूर्ण होस्, हामी जो पापमय स्वभाव अनुसार होइन तर पवित्र आत्मा अनुसार चल्दछौँ। रोमी 8:1-4 पद। प्रिय मित्रहरू, पवित्र आत्माद्वारा हामीले ख्रिस्ट येशूलाई आफ्नो जीवनमा धारण गरेकोले अब हामी परमेश्वरको नियमहरू तथा उहाँको व्यवस्था पालन गर्नेहरू बनेका छौँ। उहाँको आत्माले पूर्ण जीवन तथा नयाँ गरी जन्मेकै कारण उहाँको सामर्थ्यमा गरिने आज्ञा पालन हाम्रो निम्ति घमण्ड गर्ने आधार नबनाऊ, तर हाम्रो आज्ञाकारिताको असल काम एउटा आत्मिक उपासनाको रूपमा पवित्र र परमेश्वरलाई मनपर्ने ग्रहणयोग्य र जिउँदो बलिदानको रूपमा चढाउँ। रोमी 6:1-10 अनुसार ख्रिस्टमा जुन जीवन तपाईँ र मैले पाएका छौँ, यो जीवन पनि परमेश्वरको निम्ति जिउनलाई तपाईँ र मैले पाएका छौँ। यो जीवनद्वारा हाम्रो प्रेमी परमेश्वरलाई महिमा भएको होस्। परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिउन्। जय मसीह।